राष्ट्रपतिले कुनै पनि विधेयक पुनर्विचारका लागि फिर्ता पठाउनु भनेको त्यसमा केही परिमार्जनको आवश्यकता छ भन्ने हो। तर संवैधानिक परिषद विधेयकमा राष्ट्रपतिले संविधान र कानुनी व्यवस्थालाई अनादर गरिए स्वेच्छाचारितालाई प्रश्रय मिल्छ भनेर सङ्केत गराए पनि सत्तारूढ नेपाली कांग्रेस भने विधेयक नसच्चिने तर्क गरिरहेको छ।
बहालमा रहेको 50% र अध्यक्ष भयो भने बैठक बस्न सक्छ र निर्णय पनि गर्न सक्छ। अब तपाईँलाई अहिले 6 जनामा 3 जना सदस्य उपस्थित हुनै पर्यो। 5 जना सदस्य भए 5 जना सदस्यबाट 50% भनेको अब अढाईजना 2.5 हुने कुरा भएन, 3 जना सदस्य हुनु पर्यो र एकजना अध्यक्ष गर्दा 4 जना हुनु पर्यो र निर्णय गर्दाखेरि पनि 4 जना हुनु पर्यो। 4 जनाकै सहमतिले मात्रै निर्णय गर्न सकिने भयो। त्यहाँ बहुमत, त्यहाँ गणपूरक सङ्ख्याको बहुमत भनेर भनेको छैन। भनेपछि त्यहाँ त्यही नै भनेको छ कि बहालमा रहेको सदस्य सङ्ख्याको 50% र अध्यक्ष भनेको छ। त्यसले गर्दाखेरि यसमा खासै आपत्ति मान्नुपर्ने विषय त मैले केही देख्दिनँ।
नेपाली कांग्रेसले विधेयक फिर्ता गर्न आवश्यक नै देखेन, तर राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता गर्दा 5वटा ठोस आधार दिनुभएको थियो। गत साउन 8 गते फिर्ता गरिएको संशोधित विधेयकमा भएका व्यवस्था संविधानको मर्म र भावना विपरीत रहेको तथा कार्यपालिकाको स्वेच्छाचारितालाई प्रश्रय दिने भएकाले संसदले पुनर्विचार गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। यस्तै अध्यक्ष र एक सदस्य उपस्थित रहे पनि संवैधानिक परिषदले निर्णय गर्न सक्ने व्यवस्थाप्रति पुनर्विचार गर्न आग्रह गर्दै राष्ट्रपतिले परिषदको कुल सङ्ख्याको सर्वसम्मतिबाटै सिफारिस निर्णय हुनुपर्ने औल्याउनु भएको छ। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले त राष्ट्रपतिको चासोलाई औचित्यहीन नै भनेको छ।
र अर्को कुरा सामान्य राष्ट्रपतिज्यूले बुझ्नुपर्छ, यो सङ्घीय संसद, यो लोकतन्त्र, यो अहिलेको चाहिँ विद्यमान शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थेन गर्नका लागि संविधानवादका सिद्धान्तहरूलाई केन्द्रमा राखेर काम गरिएको छ। यसले संविधान विरुद्धका कुनै पनि कानुन बनाउनका लागि उद्धत हुँदैन भन्ने कुरा उहाँ कन्भिन्स हुनुपर्छ। तर उहाँले त्यस विपरीतको सन्देश सम्प्रेषण गर्ने गरी लोकतन्त्रको मूल्य मान्यता विपरीत, संविधानवादका सिद्धान्त विपरीत कानुन बनाउन खोज्दैछ संसदले भन्ने सन्देश सम्प्रेषण गरेर यस प्रकारले उहाँ स्वयंबाट सन्देशसहित यस्तो टिप्पणी बाहिर आउने कुरा यो त्यति धेरै शोभनीय कुरा होइन।
राष्ट्रपतिको चासोमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि संशोधनसहित अघि बढ्नुपर्ने तर्क गरेको छ।
किन फर्काएको भन्ने विषय उहाँले नै व्याख्या गर्नुहुन्छ। तर जहाँसम्म त्यहाँ दुईजना तिनजना हुँदा पनि दुईजनाको तिनजनामा पनि बहुमत अल्पमत गरेर पास गर्नुपर्छ भन्ने चाहिँ अलिकता सेन्सिटिभ हुन्छ कि भन्ने हाम्रो बुझाइ पनि थियो। त्यो राष्ट्रपतिजीले पनि महसुस गर्नुभयो। त्यो सायद देशमा चाहिँ भोलि होइन कुनै यस्तो परिस्थितिमा कि महत्त्वपूर्ण डिसिजन पनि तिनजना भित्रमा पनि अल्पमत बहुमत गर्दा समग्र देशको निम्ति नहुन सक्छ भन्ने पनि हुनसक्छ।
संवैधानिक परिषदको अध्यक्षता गरिसक्नुभएका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि संशोधन कानुन सम्मत नभएको बताउनुहुन्छ। प्रमुख तीन दल मिलेर संविधान र संवैधानिक व्यवस्थालाई मजाक बनाएको उहाँको आरोप छ।
धन्न राष्ट्रपतिजीले त्यसलाई पुनर्विचारतिर पठाउनु भयो भन्ने सुन्दाखेरि चाहिँ मलाई ठिकै लागेको छ। तर अब यो जुन हाम्रा प्रमुख तीन दल र तीन दलका नेताहरूले गत 30 वर्ष र मुख्यतः पछिल्लो 10 वर्ष नै भनौँ संविधान जारी भएपछि पालै पालो जुन रजाइँ गरिराख्नु भएको छ र संविधान र कानुन र लोकतन्त्रको हुर्मत लिइराख्नु भएको छ, उहाँहरू सुध्रिन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
प्रधानमन्त्रीको अध्यक्षतामा रहने परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहन्छन्। यसअघि निर्णय गर्न 4 सदस्यको सहमति हुनुपर्ने प्रावधान रहेकोमा यसलाई संशोधन गर्दै अध्यक्ष र एकजना सदस्यले पनि निर्णय गर्न सक्ने बनाइएको छ, जुन संविधानको भावना र मर्म विपरीत छ। संविधानले कार्यपालिकाको सर्वाधिकार र स्वेच्छाचारिताको पृष्ठपोषण गर्न संवैधानिक परिषदको परिकल्पना गरेको होइन। राष्ट्रपतिले संविधानको मर्म विपरीत रहेको भन्दै सचेत गराइसक्नु भएको छ, तर संविधानको संरक्षण र प्रवर्धन गर्नुपर्ने सत्तासीन दलहरू बलमिच्याइ गरिरहेका छन्।